दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ बुटोल अनलाइन मिडिया। 9000 भन्दा बढीले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ। ताजा ताजा अपडेटको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
बहुप्रतीक्षित काठमाण्डौ निजगढ द्रुतमार्ग अन्तर्गत निजगढतर्फको 80% काम सम्पन्न भएको छ। नेपाली सेनाको सडक निर्माण कार्यदलले जनाए अनुसार अहिलेकै अवस्थामा निजगढतर्फ मात्र प्रति घण्टा लगभग 80 किलोमिटरमा मोटर गुड्न सक्नेछ। हालको अवस्थामा निजगढ कार्यदलले पाएको जिम्मेवारी मध्ये 70 देखि 80% काम पुरा भएको छ। कार्यदलका प्रमुख मेजर राजेश कुमार देवले भने, सडकको फर्मेसन लेभल सकिन लाग्यो, अब सबबेस र बेसको काम गरिन्छ, त्यसपछि कालोपत्र गर्न सकिन्छ। 76 किलोमिटरको फास्ट ट्र्याकमा निजगढ कार्यदलले पूर्व पश्चिम राजमार्गमा जोडिने अन्तिम बिन्दुतर्फको जिम्मेवारी पाएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढेको तराई मधेस द्रुत मार्गको काम नेपाली सेनाले धमाधम अगाडि बढाइरहेको हो। ललितपुरको खोकनादेखि पूर्व पश्चिम राजमार्गको बाडाको तामागढीसम्म कुल 76 किलोमिटर लम्बाइ रहेको मार्गको निर्माणको लागि नेपाली सेनाले 10वटा ब्यारेक बनाई धमाधम काम गरिरहेको छ। 10औं नम्बर सडक निर्माण कार्यदल तामागढी निजगढका सेनानी राजेश कुमार देवका अनुसार खोकना, मग्गुबेसी, सिस्नेरी, महादेवटार, ढेन्द्रे, लेनडाँडा, बुदुने, दासधमान, बाडाको बागदेव र तामागढी गरी 10वटा ब्यारेक अन्तर्गत 100 देखि 200 जना सेनाको प्राविधिकहरूले धमाधम काम गरिरहेका छन्। निजगढभन्दा 8 किलोमिटर उत्तरमा रहेको माहोरी पार्क धामी खोल्चीसम्म 80% काम सम्पन्न भइसकेको सेनानी देवले बताएका छन्। सोभन्दा उत्तरतर्फ अब 6 किलोमिटर मात्र ट्र्याक खोल्न बाँकी रहेको पनि उनको भनाइ थियो। एउटा ब्यारेकलाई 7 किलोमिटरदेखि 10 किलोमिटरसम्म सडक परेको छ। द्रुतमार्ग अन्तर्गत तराईमा सडकको बीचबाट 27 मिटर दायाँ बायाँ तथा पहाडमा बीचबाट 25 मिटर दायाँ बायाँ हुने गरी 4 लेनको कालोपत्रे सडक निर्माण गरिनेछ। प्रारम्भिक डिजाइन अनुसार 80देखि 120 किलोमिटर प्रति घण्टाको गतिमा सवारी साधन चलाउन सकिनेछ। सडकको उकालोपना 4 देखि 5 डिग्री सेनाको प्राविधिक टोलीले बताएको छ। उक्त सडक खण्डमा खोकनादेखि तामागढीसम्म 79वटा पुल पर्छ। राष्ट्रिय निकुञ्जको क्षेत्रमा वन्यजन्तु आवत जावत गर्नका लागि 2वटा अन्डरपास र पहाडको मुनिबाट सडक बनाउन 6 किलोमिटरको सुरुङ मार्ग निर्माण हुने कोरियन कम्पनी सिसुङले यसै साता सरकारलाई बुझाउने डिपिआरमा उल्लेख गरिएको छ। द्रुतमार्ग अन्तर्गत पर्ने खोलाहरूमा निर्माण गर्नुपर्ने पुलहरूको नमुना डिजाइन समेत तयार पारिएको छ। नेपाली सेनाको निजगढ स्थित सडक निर्माण कार्यदलका अनुसार राष्ट्रिय गौरवको आयोजना फास्ट ट्र्याकमा 50 देखि 450 मिटरसम्मका 79वटा पुल बनाउनु पर्नेछ। तीमध्ये सबैभन्दा लामो 450 मिटरको पुल लालबकैया नदीमा बनाउनु पर्ने हुन्छ। त्यस्तै बकैया खोलामा पनि 120 मिटर पुल आवश्यक पर्नेछ। सरकारले यी पुल निर्माणका लागि टेन्डर आह्वान गर्न भने बाँकी नै रहेको छ। फास्ट ट्र्याक निर्माणलाई सरकारले उच्च प्राथमिकतामा राखेर काम गर्नुपर्ने होटल तथा पर्यटन व्यवसायी सङ्घ स्रोत बताउँछ। फास्ट ट्र्याक निर्माणपछि बाडामा पर्यटन बढ्ने स्रोतको दावी छ। गएको 2074 साल जेठ 14 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले द्रुतमार्गको शिलान्यास गरेका थिए। सो क्रममा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले काठमाडौँको निजगढ द्रुतमार्गले हिमाल र पहाडलाई मधेसी मनसँग जोड्ने विश्वास व्यक्त गरेका थिए। दाहालले बाडाको निजगढमा काठमाण्डौ निजगढ द्रुतमार्ग निर्माण शिलान्यास गर्दै यो आयोजनाले हिमाल र पहाडलाई मधेससँग भावनात्मक ढङ्गले जोड्ने काम गर्ने बताएका थिए। सरकारले 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यसहित यो द्रुतमार्ग निर्माणको यो जिम्मेवारी नेपाली सेनालाई दिएको हो। तत्कालीन प्रधानमन्त्री दाहालले द्रुतमार्ग निर्माणको काम सम्पन्न भएपछि सरकारले नेपाली सेनालाई पुरस्कृत गर्ने आश्वासन पनि दिएका थिए। उनले सरकारले मुलुकको समृद्धिको लागि राष्ट्रिय गौरवको आयोजनालाई प्राथमिकताका साथ अगाडि बढाएको पनि स्पष्ट पारेका थिए। त्यति बेलै प्रधान सेनापति राजेन्द्र छेत्रीले काठमाण्डौ निजगढ द्रुतमार्ग निर्माणको काम तोकिएको समयमा सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। उपप्रधान एवं रक्षा मन्त्री पोखरेलले काठमाण्डौ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक नेपालको विकासको आधारशिला भएकोले समय सीमाभित्र पुरा गर्न सम्पूर्ण कार्ययोजना बनाएर काम गर्न निर्देशन दिँदै आएका छन्। उनले नेपाली सेनाको मात्र नभएर सिङ्गो मुलुकको नेतृत्वको परीक्षा भएकोले समयमै आयोजना पुरा गर्ने ढङ्गबाट काम गर्न निर्देशन दिँदै आएको छ। पोखरेलले भने, समय सीमाभित्र जिम्मेवारी पुरा गर्न सबै पक्षको पहल र सहयोग आवश्यक रहेको छ। द्रुतमार्ग राष्ट्रिय सङ्कल्प र विकासको जीवन आधार लाइफलाइन भएको हुँदा अत्यन्तै गम्भीर भई योग्यता र क्षमता देखाएर काम गर्नुहोस्, अब ढिला गर्नु हुँदैन। नेपाली जनताले मात्र नभई अन्तर्राष्ट्रिय समुदायले समेत निकै चासोका साथ हेरिरहेको द्रुतमार्ग निर्माण कार्यलाई गम्भीरका साथ अगाडि बढाइरहेको सेनाको भनाइ छ। मुलुकको आर्थिक विकासको मेरुदण्डका रूपमा रहने द्रुतमार्ग निर्माण कार्य ढिलाइ नगरी इतिहास रच्ने अवसरको रूपमा लिएर सेनाले काम गरिरहेको हो। बाडाको निजगढ इलाकाको 10 किलोमिटर क्षेत्रमा द्रुतमार्गले 20 मिटर फराकिलो आकार पाइसकेको छ। सयौं सङ्ख्यामा स्काभेटर, डोजर, लोडर, टिप्पर सहितको जनशक्ति अहिले अहोरात्र काम गरिरहेको छ। हालसम्म 20,000को सङ्ख्यामा रुख कटान गरी व्यवस्थापन समेत गरिसकेको छ। राजनीतिक दलबीच द्रुतमार्ग निर्माण कसले गर्ने विषयमा विवाद भएपछि सरकारले नेपाली सेनाको व्यवस्थापनमा सडक निर्माण गरेको थियो। ललितपुरको खोकनामा सुरु भई बाडाको निजगढमा पुगेर पूर्व पश्चिम राजमार्गमा जोडिने उक्त द्रुतमार्गको ट्र्याक पनि नेपाली सेनाले नै खनेको थियो। निजगढमा बन्ने अन्तर्राष्ट्रिय विमानस्थलले यो सडकको महत्त्वलाई अझ उजागर गर्नेछ। राष्ट्रिय गौरवका आयोजनामध्ये सर्वाधिक चासो लिएर हेरिरहेको उक्त राजमार्गको निर्माण नै नेपालको आर्थिक विकासमा कायापलट ल्याउने विश्वास गरिएको छ। लामो विवादपछि प्रचण्ड नेतृत्वको सरकारले द्रुतमार्ग निर्माणको जिम्मा नेपाली सेनालाई दिएको थियो। तर भारतीय कम्पनीले आफ्नो डिपिआर किन्नुपर्ने शर्त राख्यो। शेरबहादुर सरकारले भारतीय कम्पनीले बनाएका डिपिआर किन्ने निर्णय गर्दै अध्ययन गर्न सेनालाई भनेको थियो। अध्ययनका क्रममा डिपिआर पूर्ण नपाइएको र प्रस्तावित मूल्यमा भारतीय कम्पनी पनि सहमत नभएपछि सेनाले आफै बनाउने निर्णय लिएको हो। फास्ट ट्र्याकका लागि 112 अर्ब लागत अनुमान गरिएको छ। काठमाडौँको निजगढ फास्ट ट्र्याक बनेपछि वार्षिक 10 अर्ब रुपैयाँको इन्धन बचत हुने अनुमान गरिएको छ। द्रुत मार्ग निर्माण भएपछि खोकना, चल्लाखेल, मकवानपुरको इपागढी, छतिवन र लालगाउँ हुँदै बाडाको निजगढ जोडिने द्रुतमार्ग काठमाडौँबाट एक घण्टाभित्रै पुग्न सकिने बताइएको छ। काठमाडौँ पुग्न 40 देखि 50 मिनेट मात्रै लाग्ने भएकोले प्रदेश 2 को विकासको लागि यो अति नै महत्त्वपूर्ण योजना मध्येको यो एक हो।